यसरी त जान्छ।
ल
अहिले जान्नु छैन, मेरो बुढो डराएर म त्यहाँबाट उता गएको फेरि।
टिकटक बनाउनु है दाइ।
हस्
म चाहिँ आउँदिनँ है फेरि।
ए दलबाजी उता लानु।
त्यही भएर म अगाडि जान्छु, म जान्छु। खै मलाई जान्दिनुहुन्छ?
बाबु त निन्द्रामा हुनुहुन्छ नि त, रातभरि कृष्ण मन्दिरको घन्टी बज्छ।
हजुर नमस्कार।
म नै हो, म नै हो गाडी पर्ने, म पछाडि परेँ।
ए हाम्रो मामाश्री हुनुहुन्छ।
के भइरहेछ?
अगाडि पहल गरेर कसरी पीडितहरूलाई कसरी के कस्तो गर्न सकिन्छ हजुरहरूको सरकार समक्ष राख्नु भन्ने गुनासो हो। हाम्रो चाहिँ अब यही छ, पम्पमा चाहिएको भनेर भन्नुहुन्छ। अब उहाँले यहाँ चलाउनु पऱ्यो हिसाबले त्यसमा हाम्रो मामाश्री पनि हुनुहुन्छ, उनीहरूले।
यसरी त जान्छ।
ल
अहिले जान्नु छैन, मेरो बुढो डराएर म त्यहाँबाट उता गएको फेरि।
टिकटक बनाउनु है दाइ।
हस्।
म चाहिँ आउँदिनँ है फेरि।
बाटो छैन, खोलामा हिँड्नु पर्यो होइन,
हजुर होला होला।
बर्बादै भएको छ। हजुर, बाढीले ल्याएको लकडीहरू दाउराको रूपमा खोज्नेको बेसरी घुइँचो छ। साइडभरि राखिराखेको छ दाउरा। ल यहाँ एउटा राँगा मरेको रहेछ, बाढीले ल्याएर। दाम्लो पनि छ त्यहाँनिर घाँटीमा। बाढी गइसकेपछिको नख्खु खोलाको अवस्था अहिले चाहिँ यस्तो रहेछ। जुन यो क्षेत्रतिर चाहिँ बस्तीहरू थियो, टहराहरू थियो, अहिले चाहिँ पुरै नदी किनार बनेको छ। अनि यतापट्टि खाल्डा छ, पारी भैँसेपाटी, यो ठाउँमा बाटो थियो। पाइपको रोल पनि यहाँ लिएर राखेछ। गाडीको टायरहरू चाहिँ यहाँ ल्याएको छ। अनि यहाँ गाडी बगाइराखेको छ, यहाँ ल्याएर थुपारेको रहेछ। यो टहराबाट 5जना मान्छेलाई बगाएको थियो र 2जनालाई चाहिँ उद्धार गरिएको थियो। यो टहरा देख्न सक्नुहुन्छ। भने अहिले पनि बाढी त ठुलै छ।
त्यहाँ अनि धान सबै सर्ट बनायो यहाँ।
रोड त हो।
त्यता के के हुँदैछ यता बाढी पसेर, फेरि हामी दुखीकै खायो मुटु कलेजा। हामी भयौँ बेघरबार, हामी भयौँ बेघरबार, चरी लैजा समाचार, हामी भयौँ बेघरबार।